साथीहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म यहाँ रेडी भइसकेर मात्रै भ्लग बनाउने फुर्सद पाएँ हैन। अनि हाई भन बेबी, म के हो हामी चाहिँ छाता नलिकन, म चाहिँ छाता नलिई हिँडेको, गर्मी पो होला जस्तो छ। हो, मेरो बेबीहरू चाहिँ नर्मल ड्रेसमा छन्, उनीहरू चाहिँ किनभने सुपर मार्केटसम्म मात्रै जानु लागेको। अनि म चाहिँ हाम्रो भाइको थिएटरमा नाटक भन्छन् नि चलिरहेको छ, अनि यसो सपोर्ट हेर्न जानु पर्यो भनेर हिँडेको। आज उनीहरूलाई चाहिँ नलाने म, होइन बेबी? अन्त मेरो छोराहरू घरमै बस्छन्, मम्मी चाहिँ गएर आउँछु। अनि उनीहरूलाई चाहिँ यहाँ अब घरमा छोड्नुको लागि खानेकुराहरू किनिदिनु पर्छ नि त है, के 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 त्यसैको लागि। हौ सुपर मार्केटसम्म लानु लागेको गाइज। अँ सबै किनिदिने ल। मेरो चाहिँ आइसक्यो पठाउ, गाडीहरू चढिसक्यो। जानुपर्ने चाहिँ कुञ्ज थिएटर अरे। अब भाइले लोकेसन पठाइदिइसक्यो मलाई, तल जाँदैछु म। मेरो बहिनीहरू नि हिँडिसक्यो अरे, बहिनी र छोरी पनि आउँदैछ, जाँदैछु गाइज। बाटो चाहिँ एवान रहेछ यहाँ। ल म चाहिँ आइपुगेँ यहाँ सेवारो मेरो भाइको तर्फबाट अरे।
सेवा।
यहाँ फेरि बहिनी र छोरी आइपुगेको छैन, अनि हामी लिन जाँदैछौँ। आज फर्स्ट टाइम हेर्न लागेको मैले चाहिँ नाटक। अब भाइकोबाट ऊ भयो
मैले जुराइदिएँ।
कस्तो अँ भाइले जुराइदियो। पहिला पहिला नै आउने त भनेको नजुरेको क्या, के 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 प्रायः राति चल्छ नि त, अनि नानीहरू सानो थियो हिँड्नु नमिल्ने, अब चाहिँ एक्लै छोडेर आएको छु अब अफ।
अँ हो। चाहिँ उनीहरू आउँदाखेरि राम्रो हुन्थ्यो, केटाकेटीहरूलाई झन् रमाइलो हुन्छ।
अनि के भन्छ हो थाहा भएन।
अब आज हेर्नु कस्तो लाग्छ।
अनि फेरि राम्रो लाग्यो भने उनीहरूलाई नि अब एक्सपिरियन्स चाहिँ गराउनलाई लिएर आउँछु।
आज फेरि आज हेरेर पछि हामी
कति दिन चल्छ अब?
आजै चल्छ होला, हप्ता 10 दिनै चल्छ।
डेली चल्दैछ?
अँ, बुधबार चाहिँ छुट्टी।
बुधबारलाई छुट्टी। ए ल, यहाँ चाहिँ तपाईँहरू नि आएर हेर्न सक्नुहुन्छ है कुञ्ज थिएटर है।
अब हाम्रो साथीहरूलाई कहाँ रिसिभ गर्नुपर्ने,
हो वासी भाइ।
कहाँ झऱ्यौँ झऱ्यौँ भन्छ।
अन्त
नयाँ बानेश्वर त यतै हो।
मैच्याङहरू चाहिँ आइपुग्यो भने खिचौँ भने त गाडी ठिक्क अट्टिहाल्छ। यहाँ आउँदैछ। जहाँ पाए त्यही क्रस गर्नुहुन्न भन्ने थाहै रहेन। यस्तो पुन्टे गाडीमा चाहिँ आउनु पर्थेछ क्या तिमीहरू?
त्यही त अनामनगर भनेको त हामी अनामनगरको गाडी चढ्थ्यौँ, हामी बानेश्वरको गाडी चढ्यौँ के।
ए हो ल ठिक छ।
सेवा कहाँ?
सेवारो सेवारो, भाग्यमानी हुनु अरे।
तपाईँलाई
अँ
ऊ त्यो भाटभटेनीको
यहीँबाट।
त्यो ठिक छ कि, तर गाडी सोद्धा किन बानेश्वरको चढ्नु भनेको?
बानेश्वर यहाँबाट पनि
अनि खोइ त अनि अनामनगर भनेको भए सिधै अनामनगरको हामी गाडी भेट्थ्यौँ, पाउँथ्यौँ।
गाडी कहाँबाट, गाडी कहाँबाट चढ्छ भन्ने
अनि अहिले आएर चाहिँ अनामनगर आउन रे, हामी बानेश्वर पुगेको छौँ हो।
ए हो ल
अनामनगर आउने सोधेको त माथि नै हो भन्छ।
कहाँबाट गाडी चढेको?
हामी त उतै छ त, हामी जहाँबाट बस्छौँ त्यही चढ्छ पाउँछ के।
जाउँ। किन हेरेको नि त्यसरी जाउँ।
जाउँ कहाँ हो यहाँदेखि अब?
के हो मेहेन्दी लगाएछ क्या हो फेरि?
अस्ति लाग्यो।
बाफ्रे, कति जोस।
धन्न टाइममा त आइपुगेको नि।
नेपाल यातायात छ।
यहाँ छुर्पी छ।
दाँतै छैन के छुर्पी खाने।
बुढी बोजू है अस्मिते,
गाडी आउने होला भनेर।
यहाँ छुर्पी खा झिकेर।
हाम्रोमा बरु साझाहरू चाहिँ चल्छ, त्यो ऊहरू चाहिँ चल्छ क्या।
म चाहिँ फेरि त्यही थिएटर अगाडि पुगेर ओहो त दोहोर
अँ हो रहेछ।
बिचरा त्यो दाइलाई घरि माथि लान्छु घरि तल ल्याउँछु है, बेच्दिनँ मागेन, लिम्बू दाइ रहेछ।
पैसा फेरि मागेन। ए ए धन्न।
यहीँ पुगेर कि ठ्याक्कै त्यो पसलमा पनि सोधेको।
हामी त अब हामी त यस्तो भयो क्या, बानेश्वर भन्यो बानेश्वर त ल हो गाडी त जति पनि पाउँछ, छिटो पनि पुगिन्छ भन्ने भयो।
अनि
ठिकै पनि हो, बानेश्वरबाट यति।
अँ बानेश्वर नजिकै हो।
सुन्न, टेम्पोमा बसेकोमा कोही पनि पुरानो मान्छे होइन, सबै यो यही हो,
नयाँ
यो यही हो भन्दै तिनीहरू नि झर्छन्।
ए कन्फ्युज हुँदै झर्नेहरू।
हामी पनि त्यही। धन्न एउटा केटी थियो, त्यसले चाहिँ तपाईँहरू यसो जाने हो भने चाहिँ यहीँ झर्नु भन्दै भनेर झरेको, नत्र हामी अझ परै
ए
गाडी कहाँ गएको थियो?
पुग्थ्यौँ, अझै पर रोड क्रस गरेर उतै पुग्थ्यौँ, ठुलो पुलमा पुग्थ्यौँ होला।
परै ठुलो पुलमा होला। म त त्यो पसल अगाडि ठ्याक्कै थिएटरको अपोजिटमा गएर अनि थिएटर कहाँ छ सोद्धा रहेछ।
त्यही त्यहाँनिर मण्डल अपोजिट
फेरि तिनीहरूले चाहिँ मलाई माथि हो भनेर माथि पठाइ पठाइ माथि पछि जान्छन्, छैन अरे।
ए हामी लोकेसनमा हेरेको मण्डल देखायो।
फेरि अनि फर्केर।
मण्डला चाहिँ पठाएको थियो।
तिमीहरू पनि फर्स्ट टाइम हो?
हामी गाडी चढेर त
ओइ कस्तो ब्लड होइन हौ,
नाटक
ए नाटक
नाटक चाहिँ के
फर्स्ट टाइम कान्छाले खै कता पो
फर्स्ट टाइमै। अब कस्तो हुन्छ है भाइ, राम्रो देखाउनु पर्यो त कलाकारहरूलाई चाहिँ, हामीलाई डिसपोइन्टेड गर्नु भएन।
बेस्ट अफ लक।
कता पो लाने भन्दै त कान्छाले लनी लगेन।
कहाँ
त्यसपछि होइन त्यो उमा आइपुगेछ त
के सामी नामसामी यही चल्दैछ।
हाम्रो चलिराखेको नाटक हो।
ल यो चाहिँ ठ्याक्क अहिले पनि चलिरहेको छ। कति भन त अनिल भाइ ल।
अझै 10 दिन, अझै 8-10 दिन छ।
13 गतेसम्म,
अहिले म सर्ट भिडियो बनाएर हालिदिन्छु तिम्रो।
13 गतेसम्म।
अझै 10 दिन चल्छ अरे, आएर हेर्न सक्नुहुन्छ।
विक्रमहरू चढेछन् कि छैनन्?
परिकल्पना तथा निर्देशन अनिल सुब्बा भन्छ नि, म त तिमी नै होला भनिराखेको फेरि।
मेरो मित हुनुहुन्छ नि,
त्यही त अनि
ए त्यही त, यसले अनि अनिलले नै बनायो हो भनेर मैले सोचेको त। अनि
कसले पनि मलाई सोधेको थियो
म त नि अनिलले नै बनाएको रहेछ भन्छु नि।
त्यही त अनिलले बनाएको हो भन्दा भन्छ। मलाई फेरि मैले चाहिँ त्यस्तो केही नै हेरेको थिइनँ क्या।
नाटकको नाम हेर्दा फेरि नाटक बनायो भने त
त्यही त कता कता जस्तो नि
अँ
बाहिर जस्तो।
यहाँ अनलाइन हुन्छ होइन?
हुन्छ।
टाइम आएको होइन, राम्ररी त्यहाँ के अरे तिम्रो सङ्गीत होइन, राम्ररी भर्ने ल भाइ, जाऊ ल।
ए हुन्छ, म कोसिस गर्छु।
कनेक्ट
साथीहरू हामीले चाहिँ टिकट लिइसक्यौँ।
टिकट लिइसक्यौँ, फोटो सेक्सन
के हो त चाहिँ गलिस कि क्या हो, पुरै थकी अवस्थामा बसिरहेको छ जस्तो। गली के भएर गलिस मिलेर। ए मेरो त मेकअपै गयो क्या हो यहाँ त।
कालु यता हेर्दा रिस गइरहेछ। हामीले चाहिँ अन्त रिस लाग्ने पनि वातावरणै
साह्रो।
डाइरेक्ट कल गर्छु,
उहाँको चाहिँ नामै थाहा भएन, तर फिल्ममा चाहिँ हो त्यति मात्रै याद हो।
पछि जान्छ है। हो कि होइन अहिले गरे हो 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 कस्तो
यहाँहरू सम्पूर्णलाई स्वागत छ। र यो नाटक चाहिँ हाम्रो साउनको 13बाट, भदौको 13बाट
साउनको 18बाट
13 18 म आफै कन्फ्युज।
यहाँहरू अन्तिम अन्तिम आइपुग्नु भयो, खुसी लाग्यो, जे भए पनि आइरहनु भएको छ, खुसी लागिरहेको छ। र यो हाम्रो सामी नामसामी चाहिँ विशेष गरी हाम्रो लिम्बू समुदायको मुन्दुममा आधारित नाटक हो। र यहाँ धेरै मैले लिम्बू समुदायबाट पनि देखिराखेको छु, त्यति मात्रै नभएर अन्य समुदायबाट पनि हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो यो मौलिक भाषा संस्कृति विशेष गरी कलालाई माया गरेर यहाँसम्म आइपुग्नु भएको छ। र अब यहाँहरूभित्र जाँदै गर्दाखेरि हाम्रो नाटक चाहिँ सुरु भइसकेको छ, त्यही भएर यहाँहरूले जाँदाखेरि चाहिँ मोबाइल फोन स्विच अफ गर्न सक्नुहुन्छ या त फ्लाइट मोडमा अथवा साइलेन्टमा राख्न सक्नुहुन्छ। र भित्र फोटो खिच्न मन लाग्छ भने यहाँहरूले चाहिँ फ्ल्यास अफ गरेर फोटो खिच्न पाउनुहुन्छ, भिडियो खिच्न पाउनुहुन्छ, तर एकदमै छोटो छोटो। र खिचिसकेपछि चाहिँ हजुरहरूले सामाजिक सञ्जालमा राख्दाखेरि चाहिँ हाम्रो एक थिएटरलाई मेन्सन गरिदिनु होला।
ओके
र हाम्रो एक थिएटर नेपालको फेसबुक पेज, इन्स्टा, टिकटक छ। हाम्रो थिएटरमा विभिन्न खालको नाटकहरू लागिरहेको हुन्छ। हजुरहरूलाई कहिलेकाहीँ अल्छी लाग्दा, नाटक हेर्न मन लाग्दाखेरि त्यहाँबाट पनि अपडेट पाउनुहुन्छ। भन्दै अब चाहिँ हजुरहरूलाई मैले भित्र
ल जाउँ।
पठाएँ है त।
Thank you so much. यो चाहिँ सायद चलेको कथा भइसकेको होला कि के हो? चलेको बिचको फुलहरू पनि रहेछ। धामी बस्नु पर्ला जस्तो। त्यस्तै साउन्ड आयो नि त, अलिअलि छोटो छोटो चाहिँ मिल्छ अरे। नाटक चाहिँ स्टार्ट भइसकेको हुन्छ अरे गाइज, हामी छिर्दा हुँदा भन्नुहुन्छ उहाँहरू। यो मुन्दुमहरू पूजाको केही त भनिरह होला नि होइन?
गाजल मात्रै बग्दा त ठिकै हुन्छ।
Oh my God.
कस्तो खतरा क्या खतरा, म त अब छक्कै परेँ, अनएक्सपेक्टेड तर बब्बाल। मम्मी जी क्या कर दिया आप लोगों ने। ए ए ला, आँखा पनि देख्नु छोड्यो क्या। हामी फोटो खिचौँ भनेको उहाँ अनिल सुब्बासँग एकचोटि फोटो खिचौँ न उहाँसँग। हो बिजी हो सबै, यहीँ उताबाट छिर्नुहुन्छ अनि घर जानु होला नि त अनिल भाइ, भान्जा बाबुहरू एक्लै छन्। म चाहिँ हाम्रो नाम के अरे हाम्रो लुङ्गाको सेवारो सुहाङ लिम्बू। ए कति खतरा हो कि तपाईँहरू, my God, म त
अनि हाम्रो
लास्टै खतरा क्या, साँच्चीकै नै बाघ जस्तै लाग्ने नि। फर्स्ट टाइम हेर्न आएको तर बोल न त राम्रो छ भनेर भन्थ्यौ। अब मेरो चाहिँ काटकुट गरेर मिलाएर हालिदिनु होइन। म अब फर्स्ट टाइम बोलेको नि त, अनि चाहिँ ऊ भएन तर बुवालाई
अञ्जना एकचोटि आउँछ।
ल राम्रो छ।
खतरा।
म चाहिँ भयो भने फेरि मेरो बेबीहरू लिएर आउँछु, फेरि तर्सिन्छ कि भन्ने डर भयो क्या।
अलिक यता अगाडि राख्नु,
हामी त तर्सिँदो रहेछ
अलि अगाडि राख्नु।
खतरा के अनि है।
साँच्ची नै भनेको कि हामी त साउन होला, तर अब यस्तो हुन्छ नि त साउनमा त कहिले कहिले अब
यता चाहिँ सातो हराएर बसिरहेको छ।
कसरी यति होला, हामीलाई त लाग्यो अब यस्तो नाटक हुन्छ, प्र्याक्टिस धेरै चाहिन्छ नि त।
ल अब हामी जाउँ होला हौ।
ल त्यहीले अलिक ढिलो आएछौँ हामी।
फेरि आउनु भयो भने हुन्छ।
अब भयो भने स्याटरडे।
ए हामी आफै त यो चाहिँ आउँछ होला।
13 गते।
हजुर हस् धन्यवाद।
हस् ल हस् ल जाउँ। मम्मीजी, ओइ मेरो काला त के हो यो, स्याउ जस्तै भइरहेछ त।
रेड रेड भएको चाहिँ सायद बोलेर होला क्यामेराको अगाडि,
क्यामेराले त होइन, म अलरेडी नै तात्तिसकेको छु क्या।
बोलेर होला रेड रेड भएको छ।
ब्लस हो क्या यो, ब्लस। कत्रो
कसको कुरो यो, ए भगवान्,
यसलाई पो केसामी बनाउनु पर्ने त। सोचिनँ मैले यस्तो हुन्छ नाटक भनेर होइन।
यस्तो खुसी लाग्यो कि मलाई मेरो त मस्करा पनि गयो, गाजल पनि गयो।
जिन्दगीमा नि नाटक हेरेर नि, ए नाटक हेरेर नि यति खुसी मिल्दो रहेछ क्या, मलाई थाहा थिएन।
टु गुड, टु गुड।
एकदमै राम्रो। अब यो चाहिँ
सबले एकचोटि हेर्नुपर्छ होइन, झन् लिम्बूहरूले त नछुटाउनु एकचोटि कहानी सुनेकै भए।
सबैको एज होल टिमको राम्रो छ क्या।
अरूले नि बुझ। साथीहरू हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा आइपुग्यौँ। के खानुहुन्छ? खोइ के चपस्टिक हेरेर चाहिँ के नुडल्सै खाइएला जस्तो छ। गाइस, हामीले चाहिँ यहाँ खाजा आइसक्यो। के अरे
अनि भिडियो कल
कसले? ल बोल त यो चपस्टिकले किन चाहिँ कालो छ?
होइन, मिक्स गर्नु व्हाइट लुगा लगाएको छु यार
तातो छ कसरी खाने?
गर्मीमा।
How to it? न चपस्टिक त चलाउन नै आउँदैन तर पनि
एउटा टिकटक बनाउनु पर्छ बिहान, तर बिचराहरू उनीहरू पनि खाजा खानु पर्यो होइन।
दामी रहेछ, अलिक पिरो कम हो। त्यही त चाहिनु नै पर्यो नि अब।
मतलब नै भएन अन्त गएर पनि
साथीहरू मैले चाहिँ नेफोको 65 माइक किन्नलाई
धेरै राम्रो नयाँ।
35।
हुँदैन।
आया साथीहरूलाई हामीले चाहिँ सामानहरू किनिसक्यौँ। लास्टमा चाहिँ मलाई यस्तो भयो नि है, एको माइक त किनेको त खै माइक जोडेर बोल्नु पर्छ नि।
गाडी पनि कामै मेरो पनि टेम्पर जोडेको नि कामै अहिले भरे अब
अनि हेर्नु न, मेरो चाहिँ फोनको कभर चाहिँ युजलेस भयो किनभने यहाँनिर माइक नै जोड्न नमिल्ने फेरि।
कसै कसै आइफोन 14 प्रो म्याक्सवाला हुनुहुन्छ भने।
तर बेच्दिनँ नि यार, यो त निलगुणको ब्रान्डेड हो नि यो कभर त। हेलो, अँ नयाँ
म नयाँ चाहिँ म खोल्दिनँ।
यो खोल्नुपर्छ ला, पग्लिसकेछ कि क्या हो?
खोल्दिनँ। खोल्दिनँ। म यताबाट
एकछिन एकछिन,
म पक्दैन।
पग्लेछ।
अब लास्टमा बिस्कुटको पालमा आइपुगेछौँ।
खाएर ओछ्यानमै राखेछन्। कहाँ गएर आयौ रे तिमी चाहिँ काजु?
खेलेर आएको।
ए बाबाको फोन उठायौ के? उठायौ बाबाको फोन? किन हो र?
उठायो।
हेलो साथीहरू, ल ए नजिकै भऱ्यो फेरि।
कति नजिक
आज चाहिँ मैले चाहिँ यहाँ अघि नै हामी बाहिर निस्केको थियौँ होइन, अनि मैले चाहिँ माइक पनि ल्याइसकेको छु है। देख्न सक्नुहुन्छ तपाईँहरूले, उसले चाहिँ यहाँनिर टाँसेर बोल्दैछ। अनि यो माइक चाहिँ नेफो 65 हो। मैले चाहिँ एकदमै टिकटकमा रिसर्च गरेर नै किनेको। अब राम्रो सबैजना युजरहरूले चाहिँ राम्रै भन्नुभएको छ होइन। अब हेरौँ मैले कस्तो पाउँछु। आज अब फर्स्ट टाइम हो, तपाईँहरूले नि सुनिरहनु भयो होला। योभन्दा अगाडिको चाहिँ जतिवटा पनि भ्लग मतलब क्लिपहरू छ त्यो चाहिँ विदाउट माइक हो, अनि यो चाहिँ अब माइकसँग गरिरहेको छु। कस्तो लाग्छ, फरक कति छुट्याउनु भयो तपाईँले पनि भन्न सक्नुहुन्छ, केही भन्न चाहनुहुन्छ नाटकको बारेमा केही?
अब यो नाटकको बारेमा त धेरै कुरा भन्न मन लागेको छ।
नाटक चाहिँ तपाईँहरूसँग टाइम छ भने चाहिँ एकचोटि गएर हेरिदिनु होला। हाम्रो
धेरै नै राम्रो, हजुरहरूको रिग्रेटको आग पनि हुनेवाला छैन।
हुनेवाला चाहिँ कुञ्ज थिएटरमा, नयाँ बानेश्वर। ठ्याक्कै तपाईँहरू कुञ्ज थिएटर भनेर लोकेसन हाल्नु भने जान सक्नुहुन्छ। अनि सोको टाइम चाहिँ अब आज चाहिँ शनिबार चाहिँ 1 बजे र 5 बजे थियो है। 1 बजेदेखि ऊ एउटा सो सके पछाडि फेरि 5 बजे स्टार्ट हुने थियो। अब अरू दिन अब कहिले लाग्छ थाहा भएन, एभ्री डे हुन्छ, तर सोको टाइम चाहिँ तपाईँहरूले त्यहाँ पनि फोन गरेर बुझ्न सक्नुहुन्छ होला सायद कुञ्ज थिएटरमा। अनि एकदमै राम्रो छ है नाटक चाहिँ, एकचोटि सबै अवश्य सबैजना गएर हेरिदिनु होला, यति चाहिँ रिक्वेस्ट गरेँ मैले तपाईँहरूलाई, काठमाडौँमै हुनुहुन्छ भने चाहिँ है त साथीहरू। ल
यति नै, धन्यवाद।
नमस्ते, आज यति नै हो हाम्रो भ्लग।
आज यति नै होला भ्लग के हो।
ल बाई बाई साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला, अनि हामीलाई यसरी नै सधैँ माया गरिराख्नु होला भन्दै आजको हाम्रो भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ।
बाई बाई, भोलि भेटौँ।
Bye bye, see you next video.
धन्यवाद।
ल।